राखिदिने हाम्रो यो पाथ है। यो यसलाई डिफाइन गरिदिएको हामीले यो स्टुडेन्ट एप चाहिँ हाम्रो चाहिँ अब चाहिँ हाम्रो सिस्टममा चाहिँ एड भयो। कोसँग यो क्युट प्रोजेक्ट भन्ने मेन हो, योसँग यो कनेक्सन भयो। अब यो भयो यो। अब त्यसपछि अब
भयो सर, भयो।
अब खोलौँ स्टुडेन्ट एप। हामी काम गर्ने भनेको स्टुडेन्ट एपमा हामीले है, सबै स्टुडेन्ट एपमा काम गर्ने हामीले चाहिँ यहाँबाट हामी कनेक्सन गरिसकेका छौँ। रन हुँदाखेरि यहाँ रन हुने हो, सबै काम यहाँबाट गर्ने हामीले। अब यसलाई चाहिँ हामी खोलौँ यसलाई। यसमा हाम्रो चाहिँ मोडल्स भन्ने आएको हुन्छ यो फाइल। थाहा छ? मोडल्स भन्ने फाइललाई चाहिँ ओपन गर्नु। हामी पहिले चाहिँ के भन्छ, मोडल बनाउँछ हामीले। क्रिएट your models here भनेर यहाँ लेखेको छ, यो कमेन्ट गरिदिएको छ। यहाँ चाहिँ मोडलहरू बनाउनु भनेको छ हाम्रो है। अब मोडल बनाउनुको लागि के गर्छौँ हामीले चाहिँ फर्स्टमा भनेपछि हाम्रो चाहिँ एउटा क्लास बनाएर डिफाइन गरिदिन्छु पहिला है, एउटा मोडलको डिफाइन गरिदिन्छु। माथि चाहिँ अलरेडी इम्पोर्ट गरेको हुन्छ मोडल्स भने, यदि छैन भने चाहिँ इम्पोर्ट गर्नु होला यो है। From django.db import models भन्ने चाहिँ हाम्रो चाहिँ इम्पोर्ट गरेको छ होला, छैन चाहिँ यो लेख्ने माथि टपमा। अब फर्स्टमा हामी एउटा के गर्छ, क्लास डिफाइन गर्छु। एउटा क्लास गरेर के गरिदिन्छु, एउटा स्टुडेन्ट भन्ने चाहिँ STUDENT student भनेर एउटा हामीले के गर्छौँ, एउटा स्टुडेन्ट मोडल चाहिँ क्रिएट गरेको हामीले यो है, यो मोडल हो, यो एउटा मोडल चाहिँ क्रिएट गर्छु यसमा मोडल्स डट हामी मोडल है। अब हामी जो त्यसलाई डेटाबेस बनाउँछु, डेटाबेस बनाउँदा हाम्रो स्टुडेन्ट भन्ने हाम्रो के आउँछ, टेबलको नाम आउने हो कि हुनुभयो। जो हामीले डेटाबेसमा काम गर्थ्यौँ नि, त्यहाँ टेबलको नाम हुन्थ्यो, टेबलको नाम पछि हाम्रो के हुन्थ्यो, एट्रिब्युटहरू हुन्थ्यो। हो त्यही बुझ्यो, यो भनेको के हो, टेबलको नाम हो यो। अब चाहिँ हामी के गर्छौँ, भित्र चाहिँ हामी के बनाउँछौँ, अब यसको एट्रिब्युटहरू राख्छौँ स्टुडेन्टको। अब स्टुडेन्टको नेम है, नेम इक्वल टु हाम्रो चाहिँ के गर्छु, मोडल्स डट हाम्रो चाहिँ अब यसको चाहिँ फिल्डहरू राख्नुपर्छ है। मोडलमा राख्दाखेरि हाम्रो चाहिँ जहाँ हाम्रो डेटा टाइपहरू दिन्थ्यौँ, हाम्रो यस्तो दिन्थ्यो है, आइएनटी भनेर दिन्थ्यौँ नि हामी, इन्टिजर भनेर। अनि त्यसपछि हाम्रो चाहिँ के अरे स्ट्रिङ भ्यालु दिन्थ्यौँ। यसमा त्यो सपोर्ट गर्दैन है मोडल बनाउँदाखेरि। अब चाहिँ हाम्रो चाहिँ त्यसको लागि हामी के भन्छ, क्यारेक्टर फिल्ड भन्ने हुन्छ यसमा चाहिँ यो है। यो एउटा के हो, डेटा टाइप हो, यसो बुझ्दा पनि भयो है। एउटा हाम्रो यो डेटा टाइप हो, यो क्यारेक्टर फिल्ड हो यसको। अनि यसको हाम्रो लेन्थ पनि दिइदिन्छु मैले है। लेन्थ दिँदाखेरि अब यस्तै 100 दिँदा नि भयो, अथवा चाहिँ यसरी लेख्दाखेरि म्याक्सिमम् लेन्थ भनेर यसको यस्तो दिँदा 100 दिँदा नि भयो, केही फरक परेन है। अनि यत्तिकै छोडेर यो 100 मात्र दिँदा नि भयो यसरी है। यसको चाहिँ म्याक्सिमम् लेन्थ चाहिँ हाम्रो कति बनाउने, म्याक्सिमम् योभन्दा माथि नजाओस् भनेर म्याक्सिमम् लेन्थ यसको म यो म्याक्सिमम् लेन्थ चाहिँ यसको म 100 राखिदिन्छु यसरी। अनि त्यसै अरू एट्रिब्युट पनि राखिदिनु स्टुडेन्टको के के हुन्, एज होला है, स्टुडेन्टको एज, यसमा सेम मोडल्स डट हाम्रो चाहिँ एज केमा हुन्छ, हाम्रो एजहरू के भने इन्टिजरमा हुन्छ, इन्टिजर फिल्ड भन्ने हुन्छ यसमा एउटा है, आइएन इन्टिजर फिल्ड भन्ने हुन्छ, ब्राकेट ओपन क्लोज है। अर्को इमेल भन्ने होला है। अनि त्यसपछि मोडल्स डट हाम्रो इमेल चाहिँ केमा हुन्छ, हाम्रो एउटा इमेल फिल्ड भन्ने हुन्छ। कसैले अब के दिन्छ, क्यारेक्टर फिल्ड भनेर लिएर हुन्छ कसैले होइन। अब मिस्टेक त हुँदैन, तर अब हाम्रो यसको लागि एउटा डिफल्ट नै दिएको छ हाम्रो मोडल बनाउँदै इमेल फिल्ड भन्ने दिएको हुन्छ हाम्रो है, इमेल फिल्ड भयो बनाउनु मोडल। यसमा के गरेको छैन हामीले, एउटा स्टुडेन्ट भन्ने टेबल बनाइदियो, यस्तो बुझ है। डेटाबेस अनुसार एउटा स्टुडेन्ट भन्ने एउटा टेबल बनाए हामीले, होइन, त्यो टेबलभित्र हाम्रो यो एट्रिब्युटहरू हालेँ, नेम, एज, इमेल हालेँ है। अनि यिनीहरूको चाहिँ हाम्रो चाहिँ डेटा टाइपहरू भयो होइन। यसको लेन्थ दिइदिएको छ, यिनीहरूको लेन्थ दिएको छैन मैले। अब दिने मन लागेको आफै दिँदा नि भयो, जति दिन्छौँ है, लेन्थ भनेर जति दिन्छौँ। अनि यो मोडल्स भनेको चाहिँ हाम्रो चाहिँ के एउटा हाम्रो मोडुल हो अथवा चाहिँ एउटा हाम्रो किवर्ड भनेर बुझ्दा नि भयो। यो डिफल्ट हाम्रो है मोडल्स, जुन हामी माथिको मोडल्स इम्पोर्ट गरेका थिएँ, मोडुल इम्पोर्ट गरेको थिएँ, त्यही हाम्रो डट हाम्रो चाहिँ हाल्नुपर्छ। अब यो मोडल बनाइसकेपछि अब हाम्रो चाहिँ यसो के गर्नुपर्छ, हाम्रो अब्जेक्टहरूलाई चाहिँ हाम्रो डिस्प्ले गर्नुपर्छ के है। अब अब्जेक्टहरूलाई कसरी चाहिँ डिस्प्ले हुन्छ स्ट्रिङमा भनेर चाहिँ हाम्रो चाहिँ यहाँ डिफाइन गरिदिनुपर्छ हामीले। अब यसको लागि एउटा हामी के गर्छौँ, डिप भनेर एउटा किवर्ड युज गरेँ। अनि यसमा कन्स्ट्रक्टर युज गर्छौँ हामीले स्ट्रिङमा हाम्रो चाहिँ सो गराउनुको लागि हो है। यो स्ट्रिङमा हाम्रो डिस्प्ले गराउनुको लागि हो। एसटिआर गरिदिन्छु, डबल अन्डर स्कोर, अनि त्यसपछि सेल्फ भन्ने किवर्ड युज गर्छौँ है। अनि तल आएर चाहिँ हामीले के गर्छौँ, रिटर्न गरिदिन्छु। अब रिटर्नमा के फालिदिन्छु मैले, रिटर्न सेल्फ डट नेमलाई रिटर्नमा फालिदिन्छु, यो नेमलाई है। जति बेला चाहिँ हाम्रो चाहिँ स्टुडेन्टको अब्जेक्ट हुन्छ, त्यो अब्जेक्ट प्रिन्ट हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के सो गर्ने भनिदियो भने चाहिँ नेम चाहिँ सो हुने भन्ने हो कि अरू के होइन यो। जति बेला चाहिँ हाम्रो चाहिँ के हुन्छ, हाम्रो स्टुडेन्टको यो अब्जेक्टहरू हुन्छ, स्टुडेन्टको हुन्छ नि अब्जेक्टहरू भनेको यिनीहरू भयो के। जति बेला चाहिँ हाम्रो चाहिँ स्टुडेन्टको अब्जेक्टहरू प्रिन्ट हुन्छ, यो सब प्रिन्ट हुन्छ, त्यति बेला चाहिँ के गरिदिएँ मैले, यो नेमलाई चाहिँ के गरिदिएँ, सो हुने भनेको हो कि, त्यो के होइन। अनि यो लाइनले चाहिँ के भनेको भने चाहिँ यसले चाहिँ अब्जेक्टहरूले चाहिँ हाम्रो चाहिँ डिस्प्ले कसरी गर्ने भनेको अथवा स्ट्रिङ भ्यालुमा चाहिँ हाम्रो चाहिँ सो हुँदाखेरि चाहिँ यसरी एसटिआर युज गरेँ हामीले। यो यसमा कन्स्ट्रक्टर युज गरेको हामीले। यो भयो यो।
सर।
हजुर।
त्यो एसटिआर किन लाउनु भएको हो? त्यो ऊ हुन्छ नि कन्स्ट्रक्टरको आइएनआइटी हुँदैन?
स्ट्रिङ। ए त्यस्तो होइन नि, आइएनआइटी भनेको इन्टिजरमा भयो होइन। अनि यसमा चाहिँ के हो, यसमा त हामी स्ट्रिङमा लगाइरहेको छौँ नि त, हामी स्ट्रिङ हो नि त यो हाम्रो भ्यालु। जस्तै यसमा आइएनआइटी यस्तो आइएनआइटी गऱ्यो भने हाम्रो डेटा त सेभ हुने हो, तर केमा सेभ हुने, हाम्रो उता चाहिँ हाम्रो डेटाबेसमा सेभ हुँदाखेरि चाहिँ इन्टिजरमा सेभ भइदिने हो कि। यहाँ नेम मेन्सन गरेको छु मैले हो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ के छ, क्यारेक्टर थियो हाम्रो। यदि यहाँनिर चाहिँ म नेम सेल्फ नगरेर यो एज गर्थ्यो हुन्थ्यो भने चाहिँ यो ठिक हुन्थ्यो, किनकि हामी इन्टिजर हो यो है। त्यही भएर चाहिँ हामी स्ट्रिङलाई हामीले नेमलाई चाहिँ हामीले चाहिँ के रिटर्न गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के गरिरहेको छु भने चाहिँ अब्जेक्टलाई हाम्रो चाहिँ प्रिन्ट हुँदाखेरि चाहिँ नेम चाहिँ प्रिन्ट होस् भनेको हो। त्यही भएर यहाँ स्ट्रिङ युज गरेँ हामीले, एसटिआर डट हाम्रो के थियो, नेम। यो भयो। अब यो भइसकेपछि अब टर्मिनल खोल्छ हामीले। अब के गर्छ हामीले, माइग्रेसन गर्छौँ। माइग्रेसन गरेपछि अनि त्यसपछि के गर्छौँ, माइग्रेट गर्छौँ। अब यहाँ माइग्रेसन भन्ने एउटा यहाँ ऊ होला, आइएनआइटी भन्ने पाइ पिवाई फाइल होला, हाम्रो केही हुँदैन अहिले भित्र, हेर्नु त है। अब हामी के गरिदिन्छौँ, एउटा चाहिँ हाम्रो चाहिँ टर्मिनल ओपन गर्छौँ हामीले। टर्मिनल ओपन गर्नु एउटा, टर्मिनल ओपन गरिसकेपछि हामीले चाहिँ के, यसलाई चाहिँ हामीले बनाएको जुन यो मोडल छ, यो मोडल हामीले के गर्नु, माइग्रेसन गर्नु पऱ्यो पहिले है। माइग्रेसन गर्ने, माइग्रेसन अनि त्यसपछि माइग्रेट गर्ने। पहिले माइग्रेसन गर्ने, माइग्रेसन गर्नलाई हाम्रो कमान्ड के थियो, पाइथन थियो। Python space manage dot py space make migration, MIGRATIONS, यो वाला हाम्रो कमान्ड हो है। हामी जुन मोडल बनाएको छु, अब मोडल जति बनाउनु मिल्छ है। यहाँ अब अरू पनि चाहियो सर हामीलाई भने चाहिँ यहाँ जति पनि डिफाइन गरेँ, यहाँ एउटा यो टेबलको लागि यो भयो, अर्को टेबल बनाउँछ भने क्लास टिचर है। यसरी चाहिँ मजाले यसरी चाहिँ बनाउने, आफैले जति बनाउनु अरू बनाउँदा नि भयो, मजाले बनाउने यसरी। अनि नेम यसरी राखिदिने है, इक्वल टु मोडल्स हाम्रो चाहिँ डट क्यारेक्टर फिल्ड गरेर चाहिँ यसको म्याक्सिमम लेन्थ चाहिँ 100 राखिदिएँ मैले।
यसरी चाहिँ बनाउँदा भयो आफूले जति बनाउँदा जति बनाउँदा पनि भयो है मोडलहरू। अनि इम्प्लोइको लागि बनाउँछ भने इम्प्लोइलाई बनाइदिने। अहिले यो भनेको के थप्नु हजुर हजुर
त्यो त नेम मात्रै रिटर्न गर्ला नि, अनि त्यो एज त्यसको लागि अलग फङ्सन बनाउने कस्तो?
के को लागि
एजको लागि न इन्टिजरहरूको लागि।
इन्टिजर किन के गर्ने? इन्टिजर सो गराउनुको लागि भने इन्टिजर सो फेरि अर्कोले बनाइदिउ न, अनि के छ र त्यो?
अर्को फङ्सन बनाउने नि। अनि त्यो जति त्यो स्ट्रिङ भ्याल्यु छ त्यो माथि त्यो एसटिआर वालामा त्यो रिटर्न गर्ने।
हजुर हजुर।
जति स्ट्रिङवालाको त्यो हुन्छ नि एट्रिब्युटहरू, त्यो चाहिँ त्यो एसटिआर वाला फङ्सनमा चाहिँ रिटर्न गरिदिने हो।
त्यस्तो भन्दा पनि यस्तो हो क्या यो, त्यो होइन, त्यस्तो भन्दा पनि हामीले के गर्यो भने चाहिँ हाम्रो एउटा मोडल भयो होइन, मोस्टर मोडल, यो मोडल भइसकेपछि हामी स्ट्रिङमा किन हाम्रो स्ट्रिङमा कसैले डिस्प्ले गर्ने हो, यो अब्जेक्टहरूले मात्र डिस्प्ले कसरी गर्ने हो भने एसटिआर युज गर्ने हो। यो जुन हाम्रो यो भित्र भएको जति अब्जेक्टहरू छ अथवा चाहिँ यसलाई हामी एट्रिब्युट भन्छौँ है, यो भएको कुरा जस्तै हाम्रो चाहिँ एसटिआर किन युज गर्यो भने चाहिँ यसले चाहिँ हाम्रो अब्जेक्टहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो डिस्प्ले गर्ने स्ट्रिङमा भनेर जनाउने हो कि कसरी डिस्प्ले गर्ने भनेर। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ जुन हाम्रो स्टुडेन्ट भन्नेको अब्जेक्टहरू थियो, यो अब्जेक्टहरू थियो, यसलाई चाहिँ प्रिन्ट गर्दाखेरि जब प्रिन्ट गर्छ नि त्यो प्रिन्ट गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्ने, नेम मात्र सो हुने भनिदिएँ मैले के, अरू के भने होइन, नेम मात्र सो हुने। अहिले आइडी हुन्थ्यो भने आइडी सो गराउँथ्यो हामी कि आइडी
जस्तै सर अब त्यहाँ जेन्डर भइदियो है एउटा मोडल एट्रिब्युट, अनि नेम र जेन्डर देखाउनु छ भने चाहिँ यतै रिटर्न हुन्थ्यो नि भन्नु खोजेँ कि मैले।
नेम जेन्डर किन गर्ने हो र?
के?
यस्तो के बुझ्नु, यस्तो यदि मेरो नेम छ भने म नेमकोबाट नै हाम्रो त सबै आइहाल्छ नि डेटा। अनि यदि बाई the way मेरो यहाँनिर एसटिडी आइडी हुन्थ्यो भनेपछि होइन, एमयुडिए मोडल्स अनि त्यसपछि डट एमओडिइएल मोडल होइन, त्यसपछि इन्टिजर हाम्रो चाहिँ आइएनटिइजिइआर इन्टिजर फिल्ड डबल किन आयो यो हुन्थ्यो होइन। अब मैले यहाँनिर अब आइडीलाई मैले के गरिदिएँ मैले ल यो आइडी होइन, आइडी एसटिडी आइडी यही हो, यही हो होइन, आइएनआइआइटी। यदि स्ट्रिङमा चाहिँदैन भ्यालु भने चाहिँ आइएनआइटी लगाइदियो। अब के यो हाम्रो आइडी हाम्रो रिटर्न गर्ने बेला चाहिँ हाम्रो के गरिदियो, रिटर्न हुने सो गर्ने, यो आइडी सो हुने बित्तिकै त सबै आइहाल्छ नि हाम्रो। यो बुझ्नु भएन, जस्तै यस्तो हो कि हाम्रो डेटाबेसमा गरेको थियौँ त, मैले देखाउँछु यो भन्नुको अर्थ के भने जस्तै त्यसमा के के थियो हाम्रो नेम होइन, इमेल अनि एज भइरहेको छैन यो, यसो हुँदैन, यसमा जुम नहुने रहेछ। यो थियो होइन। अब यसमा नाम राजु अनि त्यसपछि राम अनि त्यसपछि raju@gmail.com है, एज 23 अनि त्यसपछि ram@gmail.com होइन, अनि 24। यो हुन्थ्यो होइन। अब त्यसमा के गर्छ यसले अब हाम्रो चाहिँ के भनिदियो भने चाहिँ यसमा आइडी होला अरे, यसको आइडी सबैको युनिक हुन्छ, थाहा छ यो होइन। त्यही भएर हामी के गर्छौँ, हामीले चाहिँ प्राइमेरी की युज गर्थ्यौँ। अब मैले त्यसमा रिटर्नमा मैले के फालिदिएँ, आइडी फालेँ हो। आइडी फाल्ने बित्तिकै के अरे 1 आयो अरे, 1 आउने बित्तिकै सबै डेटा आएन हाम्रो। अब यहाँ तपाईँले के भन्नु जेन्डर भन्नुभयो होइन, यो मेल हो भनेर, अनि यो लगइन पनि मेल हो। अब 1 हाम्रो आइडी रिटर्न गर्ने बित्तिकै यो सब डेटा आइहाल्यो त, यो किन गर्नु पर्यो, कामै छैन होइन। जस्तै हामी अहिले चाहिँ त्यसमा के रिटर्नमा के गरिदियौँ, नेम गरिदिएको छु हो। नेम भन्ने अब राजु भनेर आयो यसरी। अब राजुको नाम आयो, राजु भन्ने बित्तिकै नेममा चाहिँ आयो, सबै डेटा आइहाल्यो। के के हो त्यसको चाहिँ एड्रेस होला कि अथवा के के होला, अरू के हुन्छ, नम्बर होला, यो डेटा सबै आइहाल्छ त।
हो, यो कुराहरू चाहिँ हुनु पर्यो। त्यही कुराहरू के होइन है, यो भयो। अनि त्यसपछि हामीले चाहिँ के गर्यो भने चाहिँ अब यो बनाएपछि मोडल बनाइसकेपछि अब चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ माइग्रेसन गर्नु पर्यो। माइग्रेसन हामीले चाहिँ माइग्रेसन गर्नको लागि चाहिँ पाइथन स्पेस manage.py अनि मेक माइग्रेसन्स भनेर याद पनि थप्नु होला, माइग्रेसन्स है याद थप्नु होला। मेक माइग्रेसन एउटैमा हो, त्यो थपेर इन्टर हानिदिनु है। यो थपेर चाहिँ हाम्रो चाहिँ के गरिदिनु, इन्टर हानिदिने। यसलाई इन्टर हानिदिन्छु मैले। मेरो इरर आयो, केमा इरर आयो?
सर त्यो इनिट STR हो होइन, तल फङ्सन डेफ भयो होला।
त्यहाँ भयो, एउटा ठाउँमा चाहिँ मिस्टेक आइरहेको थियो हाम्रो, यो फेरि एकचोटि
मेरो पनि त्यही भन्दैछ।
त्यो एम क्यापिटल हुन्छ सर, त्यो models dot model.
Model dot model ए यहाँ एम स्मल छ, यो एम क्यापिटल है मोडल नब गर्नु है। ल माइग्रेसन हाम्रो चाहिँ भयो है, हाम्रो मोडल बनाइदियो है, स्टुडेन्ट भन्ने टेबलको मोडल बनाइसकेको छ, यहाँ क्रिएट गरिसकेको छ, हाम्रो यो भित्र हुन्छ। यी एउटा फाइल बनाइसकेको छ यहाँ, हेर्नु त। ल हेर्नु, यसलाई चाहिँ डिफल्ट बनाइदियो हाम्रो। यो हाम्रो डेटाबेसमा गएर बनाउनै पर्दैन, हामी यसरी मोडल बनाएर ड्याङ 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 गर्ने हो। यो मोडल बनायो हामीले। अब त्यसपछि हाम्रो चाहिँ के गर्छ, फर्महरू बनाइन्छौँ अब हामीले है। अब हाम्रो चाहिँ स्टुडेन्ट एपभित्र गएर, स्टुडेन्ट एपभित्र नै छौँ हामी, यो भित्रमा एउटा फर्म भन्ने एउटा चाहिँ फाइल बनाइन्छ हामीले, एउटा फाइल क्रिएट गरिदियो हामीले यो भित्र स्टुडेन्टको, यो होइन स्टुडेन्टभित्र यसमा राइट क्लिक गरेर एउटा फर्म बनाइन्छौँ हामीले, FORMS forms.py। त्यहाँ माइग्रेसन भयो कि नै? ए सरी, माइग्रेट गर्न बिर्सियो त है, माइग्रेसन गरेर माइग्रेसन भयो। माइग्रेसन भइसकेपछि त्यसमा फेरि हामी के गर्छौँ, माइग्रेट गरिदिन्छौँ हामीले पाइथन है, पाइथन manage.py, अनि त्यसपछि जुन हामीले माइग्रेसन भएको फाइल थियो त्यसलाई चाहिँ के गर्दै माइग्रेट गर्दै डेटाबेसमा चाहिँ राखिदियो भनिदिएँ मैले। अब ल माइग्रेट गरिदिएँ ल है, डेटाबेसमा चाहिँ अब सो हुन्छ यो पाइथन manage.py अनि माइग्रेट भनेर लेखिदिने, अनि इन्टर हानिदियो भने के गर्छ अब त्यो फाइललाई हामीले जुन हामीले चाहिँ माइग्रेसन भएको थियो त्यसलाई के हो माइग्रेट गरिदियो अब है, सबै माइग्रेट गरिदियो। हाम्रो यो db.sqlite3 भित्र चाहिँ हाम्रो चाहिँ सबै के हो, हाम्रो चाहिँ माइग्रेट भयो। अब यो भयो त्यहाँ।
सर फर्म केमा बनाउने हो? के भित्र बनाउनु भएको छ फर्म?
के फर्म?
हजुर,
फर्म स्टुडेन्ट एपभित्र, के स्टुडेन्ट एपभित्र यो स्टुडेन्ट छ नि, यो हेर्नु न यहाँ देखेको छैन यो फर्म भन्ने। स्टुडेन्ट एपभित्रमा स्टुडेन्टमा राइट क्लिक गर्नु अनि न्यू फाइल गर्नु न। स्टुडेन्ट एप भन्ने छ नि, त्यसमा राइट क्लिक गरेर न्यू फाइल भन्ने होला, त्यसमा क्लिक गरेर अनि forms.py भनेर चाहिँ हाम्रो लेखिदिउँ त्यसमा।
ओके सर, भयो
भयो। अब चाहिँ के गर्छौँ हामी, फर्म कहाँ, फर्ममा गयो है, फर्ममा छौँ हामी। अब फर्ममा गइसकेपछि हामी फर्म त बन्यो, अब चाहिँ के गर्नु पर्यो, हाम्रो फर्म भन्ने इम्पोर्ट गर्नु पर्यो है। फर्म भनेको किवर्ड, फर्मलाई पनि हामी इम्पोर्ट गरिदिन्छौँ। फर्मलाई इम्पोर्ट गरिदियो पहिले, फ्रम ज्याङ्गो इम्पोर्ट हाम्रो के गरिदिन्छौँ फर्म्स है, इम्पोर्ट फर्म FORMS यस्तो यही हो है, यति। ल हाम्रो के फर्ममा इम्पोर्ट गरेँ। अनि त्यसपछि हाम्रो जुन हाम्रो चाहिँ मोडल थियो, यो मोडल्सहरू चाहिँ हाम्रो के थियो, स्टुडेन्ट भन्ने थियो, यसलाई पनि इम्पोर्ट गर्छु यसमा फर्ममा। यहाँ इम्पोर्ट गर्नु पर्यो फ्रम डट मोडल्स हैन इम्पोर्ट, त्यसपछि के थियो हाम्रो नाम त्यहाँ स्टुडेन्ट STUDENT, यही त हो नि। यो चाहिँ कहाँ के गर्यो भने चाहिँ हाम्रो चाहिँ यो मोडल्स भन्ने चाहिँ हाम्रो यहाँबाट चाहिँ यसलाई इम्पोर्ट गरेँ है। अनि यो चाहिँ एउटा मोडुल भइहाल्यो फर्म्स भन्ने। अब अगाडि गर्छु यसमा। अब एउटा चाहिँ हाम्रो फर्म बेस हाम्रो चाहिँ एउटा स्टुडेन्ट मोडललाई चाहिँ हामीले क्रिएट गर्नु पर्यो फर्म बेस है। जुन स्टुडेन्ट भन्ने हामीले त्यो बनाएको थियौँ स्टुडेन्ट भन्ने, त्यो त्यसलाई त्यहाँ फर्म बेसमा पनि बनाउनु पर्यो। एउटा फर्म बनाउँछु नि त अगाडि हामीले, हो त्यसको लागि हो क्लास। अनि त्यसपछि student form STUDENT student form भनेर लाइक डिफाइन गरिदिएँ। अब के गर्छु यहाँ फर्मलाई ल्याउँछु है, फर्म्स डट अनि त्यसपछि मोडल फर्म, मोडल फर्म भन्ने होला यसमा किवर्ड, यो मोडल फर्म यो गरिदिएँ। अब एउटा कन्फिगरको लागि चाहिँ हामी मेटा क्लास बनाउँछौँ है। कन्फिगरको लागि चाहिँ मेटा क्लास बनाउँछौँ हामीले है। कन्फिगरको लागि कन्फिगर त गर्नु पर्यो, जुन हाम्रो चाहिँ एट्रिब्युट थियो त्यसलाई कन्फिगर गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी के एउटा मेटा क्लास बनाउँछौँ। मेटा क्लास बनाउनुको लागि क्लास हाम्रो मेटा भनेर डिफाइन गर्छौँ, क्लास META Meta. अनि त्यसपछि यो मेटा क्लास डिफाइन भइसकेपछि मोडल के थियो हाम्रो नाम के थियो, टेबलको नाम स्टुडेन्ट थियो, STUDUE student भन्ने थियो। अनि भित्र हाम्रो एट्रिब्युट के थियो जसलाई हामी फिल्ड्स भन्छौँ, FIELDS equal to हाम्रो चाहिँ एउटा भेरिएबल दिएको। यो भित्र नाम मेन्सन के के थियो हाम्रो, नेम थियो एक, अरू के थियो, एज इमेल है, नेम अनि त्यसपछि एज अनि त्यसपछि इमेल है। हामी अब फर्ममा चाहिँ हामी फर्म बनाउँदाखेरि के के कुराहरू चाहिँ इन्क्लुड गर्ने हो भनेर चाहिँ हामी के गर्छौँ यहाँ कन्फिगर गरेको हो यो। यो मेटाले के गरिदिन्छ हाम्रो चाहिँ मेटा क्लासहरू चाहिँ मेटा क्लास हाम्रो कन्फिगर गरिदिन्छ, कन्फिगरेसन भयो।
भयो सर, भयो।
भयो सर, भयो। बढौँ अगाडि अब बिस्तारै।
यसमा अब यिनीहरू सब किवर्डहरू हुन्छन् है। अब यो के गर्ने हो भने यो सब किवर्डहरू हाम्रो चाहिँ मोडल बनाउँदाखेरि चाहिँ हाम्रो मोडल फर्म भने हाम्रो यिनीहरू चाहिँ हाम्रो किवर्डहरू हुन्छ। अब यो के गरे होइन, यो हाम्रो यो एउटा हामीले के बनाइदियो यहाँनिर एउटा फर्म बेसको लागि चाहिँ स्टुडेन्टको लागि फर्म बेस हाम्रो चाहिँ मोडल चाहिँ हामीले यहाँनिर क्रिएट गरिदियौँ है फर्म बेसमा। त्यसपछि यो भित्र चाहिँ हाम्रो मेटा हाम्रो क्लास युज गऱ्यौँ। मेटा क्लास किन युज गर्छ कन्फिगरको लागि जुन हाम्रो मोडल थियो यो भित्रको फिल्डहरू थियो त्यसको कन्फिगरको लागि चाहिँ हाम्रो मेटा क्लास युज गर्नुपर्छ। अनि त्यसै मोडलको नाम के थियो हाम्रो स्टुडेन्ट भन्ने थियो है। हामीले यहाँ लेखेको थियो स्टुडेन्ट भन्ने, यो मोडलको नाम के थियो स्टुडेन्ट भन्ने थियो यो हो। अझै यो फिल्ड भनेको भेरिएबल हो, यो जे लेख्दा नि भयो केही फरक पर्दैन है, यो एउटा भेरिएबल हो यो फिल्ड भन्ने। अनि भित्र चाहिँ के हुन्छ हाम्रो के के थियो यो मोडलभित्र चाहिँ एट्रिब्युट के के थियो, यो कुराहरू थियो। यो कुरालाई चाहिँ अब के गर्ने हो अब फर्ममा चाहिँ इन्क्लुड गर्ने हो भन्ने भनेको के।
यो थियो है। अब यो भइसकेपछि अब फेरि एउटा हाम्रो जो बनाउने भ्युज भन्ने एउटा हाम्रो चाहिँ के भन्छ फाइल बनाइन्छु। भ्युज भन्ने फाइल छ होला अलरेडी यसमा, यहाँ तल छ है यो भ्युज भन्ने स्टुडेन्ट एपभित्रै नै हुन्छ हाम्रो भ्युज भन्ने। अब भ्युजमा गएर अब के हुन्छ यहाँ फङ्सनहरू बनाउने थाहै छ होला, हामी फङ्सनहरू बनाउँथ्यौँ हामीले। अब यहाँबाट अब के गर्छ फङ्सनहरू बनाएर चाहिँ अब के के फङ्सन हुन्छ हाम्रो चाहिँ, अब रिड गर्ने फङ्सन, क्रिएट गर्ने होला, एडिट गर्ने होला, डिलिट गर्ने होला, हो सबै फङ्सनहरू चाहिँ हामी गर्ने यसमा हो। अब याद छ होला पहिले हामी के गर्थ्यौँ, एउटा फङ्सन बनाउँथ्यौँ, एबाउट लेखेका थियौँ, त्यसपछि हाम्रो चाहिँ सेल्फ गरेको थियो हामीले चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट पठाएर रिटर्नमा चाहिँ हाम्रो के पठाउने हो, हाम्रो चाहिँ यसो चाहिँ रेस्पोन्सहरू यसरी चाहिँ पठाएको थियौँ होइन। हामीले यसो गरेर यसो यसो लेखेर केही रेस्पोन्सहरू पठाएको थियौँ हामीले। हो यस्तै नै अब हामीले चाहिँ के गरिदिन्छ हो, फङ्सन बनाएर हामी काम गर्छौँ। अब फर्स्टमा चाहिँ हाम्रो के छ यसमा हाम्रो चाहिँ रेन्डर भन्ने एउटा हाम्रो इम्पोर्ट गरेको छ यसमा है। अब रेन्डर भन्ने चाहिँ हाम्रो चाहिँ एउटा इम्पोर्ट गरेको छ। अब यसको लागि हाम्रो अरू पनि इम्पोर्ट गर्नुपर्छ। रेन्डरको यसमा कमा गरेर अरू रेन्डर गर्दा अरू गर्दा नि भयो, र त यहाँ फ्रम जेङ्गो डट सर्टकट इम्पोर्ट अरू लेख्दा नि भयो, एउटैमा लेख्दा सजिलो हुन्छ। यो सबै हाम्रो सर्टकट्स भन्ने एउटा आउने हो, त्यही भएर एउटैमा कमा गर्दै बनाउँदा भयो। एउटा हाम्रो रिडाइरेक्ट चाहिन्छ, हाम्रो चाहिँ रिडाइरेक्ट भन्ने चाहिन्छ अगाडि है। अब रिडाइरेक्टको काम के हुन्छ, हाम्रो चाहिँ अर्को पेजहरूमा चाहिँ रिडाइरेक्ट गर्नको लागि चाहिन्छ यो हाम्रो किवर्ड है अर्को पेजहरूमा। अनि त्यसपछि हाम्रो चाहिँ एउटा गेट लिस्ट, लिस्ट न अब्जेक्ट हो, अब्जेक्ट हो यो गरौँ, गेट अन्डरस्कोर हाम्रो अब्जेक्ट अन्डरस्कोर अर अन्डरस्कोर 404 भनेको। अब यसले के गर्छ भने चाहिँ हाम्रो चाहिँ त्यो अब्जेक्टहरू जुन अब्जेक्टहरू हुन्छ त्यसलाई चाहिँ फेच गर्छ र रिटर्नमा चाहिँ 404हरू चाहिँ इरोरहरू फाल्छ। यसले चाहिँ डेटाहरू त्यहाँबाट एक्सेस गर्ने भयो यो वाला हाम्रो उसले इम्पोर्ट गरेकोले। अनि यदि हाम्रो छैन भने चाहिँ हामीले इरर फाल्ने कामहरू गर्ने हो, त्यही भएर यो इम्पोर्ट गरेको, न त सपोर्ट गर्दैन हाम्रो। अब त्यसै गरी हामी मोडल पनि इम्पोर्ट गर्नु पऱ्यो यसमा, त्यसै गरी स्टुडेन्ट फर्म पनि इम्पोर्ट गर्नु पऱ्यो। अब काम त गर्दैछु नि त यसमा हाम्रो चाहिँ भ्युजमा। अब फङ्सन विभिन्न किसिमको फङ्सनहरू हुने हो, त्यो फङ्सनहरू चाहिँ कहाँ युज हुने त, त्यही भएर इम्पोर्ट त गरिराख्नु पऱ्यो यहाँ है। कहाँदेखि ल्याउने हो त्यो कुराहरू, हामीले के के गर्ने हो, हाम्रो त मेथडहरू युज गर्छौँ होला, गेट मेथड पोस्ट मेथडहरू युज गर्छौँ होला, कहाँबाट हाम्रो गेट गर्ने हो, कहाँ पोस्ट गर्ने हो, हो त्यही भएर के गर्नु पऱ्यो हाम्रो चाहिँ यसमा इम्पोर्ट गर्नु पऱ्यो, कहाँबाट त्यो डेटाहरू चाहिँ आउने, कुन मोडलबाट आउने भनेर। त्यही भएर के गर्नु पऱ्यो यहाँ फ्रम हाम्रो चाहिँ मोडल्सबाट, फ्रम मोडल्स हाम्रो चाहिँ इम्पोर्ट है। मोडलको नाम के थियो, स्टुडेन्ट थियो, एसटियुडी स्टुडेन्ट थियो। अनि त्यसपछि फ्रम गरेर हाम्रो चाहिँ मोडल्स है इम्पोर्ट, हाम्रो त के भर्खर बनाएको थियो हाम्रो चाहिँ फर्म बनाएको थियो यसमा, हेर त कहाँ गयो फर्म, यहाँ छ। हाम्रो फर्मभित्र के बनाएको थियो हाम्रो चाहिँ यो स्टुडेन्ट फर्म भन्ने बनाएको थियो हो, यसलाई पनि इम्पोर्ट गर्नुभयो। यो भित्र चाहिँ हामी यो भनेको छ नि मेटा क्लास बनाएर यसलाई चाहिँ कन्फिगर गरेर त्यो हामीले सो गराउने हो भनेको थिएँ हो। त्यही भएर चाहिँ हामी के गर्यो यसलाई पनि इम्पोर्ट गर्नु पऱ्यो, स्टुडेन्ट फर्म भनेर हो, स्टुडेन्ट FORM। तर हामीले किन सपोर्ट गरेन यो एक्सेस किन भएन यो त्यहाँ एक्सेस भयो कि नै?
सेम छ सर एरर, त्यही देखाइरहेको छ यहाँ पनि।
त्यहाँ फर्ममा डट फर्म हुन्छ सर अगाडि।
अरूको
From dot form,
के भन्नुभयो
from dot form हुन्छ त्यहाँ।
कहाँनिर?
सर त्यो इम्पोर्ट गर्दाखेरि अगाडि फ्रम डट फर्म्स लेख्ने कि त्यो अगाडि हामीले फर्म गर्दा।
ए अँ हो हो, ठिक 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 छ। अब यो गरिदियो हामीले। अब यो बनाइसकेपछि हाम्रो इम्पोर्टहरू गर्छ कि त्यसपछि हाम्रो चाहिँ के गरिदिन्छौँ भने चाहिँ अब हाम्रो चाहिँ फङ्सनहरू बनाउने हो है।
अब फङ्सनमा के के बनाउने, अब डिस्प्ले हेर्नको लागि पनि फङ्सन बनाउनु पर्यो, डेटा हेर्नको लागि हाम्रो के हो फङ्सन बनाउनु पर्यो, क्रिएट गर्नको लागि पनि फङ्सन बनाउनु पर्यो हामीले सबैको लागि है। नयाँ डेटाहरू क्रिएट गर्नको लागि चाहिँ फङ्सन बनाउनु, जस्तै हाम्रो चाहिँ क्रिएट भनेर लेखिदिएँ। अब यसमा चाहिँ हाम्रो चाहिँ फङ्सनहरू डिप हाम्रो चाहिँ के भन्नु फङ्सन बनाइदिन्छु। एउटा फङ्सनको नाम भन्नु स्टुडेन्ट, हाम्रो चाहिँ स्टुडेन्ट क्रिएट भन्ने लेखिदिएँ मैले है। स्टुडेन्ट क्रिएट भन्ने एउटा फङ्सन बनाइदिएँ मैले। अब यसमा चाहिँ के गरिदिन्छु, एउटा रिक्वेस्ट भन्ने चाहिँ प्यारामिटर राखिदिएँ है। यसमा के गरे होइन, एउटा चाहिँ हामीले के गरे त हाम्रो चाहिँ एउटा फङ्सन चाहिँ हाम्रो चाहिँ डिफाइन गरेको हो, जुन चाहिँ हाम्रो चाहिँ के हुन्छ स्टुडेन्ट क्रिएट गर्नको लागि चाहिँ चाहिन्छ, अरू केही गरे छैन है। एउटा फङ्सन मात्र हाम्रो क्रिएट गरेको छ अहिले, केही गरे होइन। अब यसपछि हामी कन्डिसन लगाउँछ, चेक गर्छौँ के है। अब इफ लगाएर हामी के गर्छौँ, कन्डिसनहरू चेक गर्छौँ। अब इफ हाम्रो चाहिँ इफ यो रिक्वेस्ट है, if request dot method हाम्रो इक्वल टु हाम्रो चाहिँ is equal to post method. हाम्रो मेथडमा के हो, के दियो यो METHOD method, ठिकै छ यो। ल अब हाम्रो चाहिँ नयाँ हाम्रो कुनै डेटाहरू लेखेपछि सेभ गर्नलाई पोस्ट मेथड युज गर्नु पर्यो। पोस्ट भनेको यहाँबाट फाल्ने हो डेटाबेसमा है। ए युआरएल फङ्सन हाम्रो चाहिँ आउने बित्तिकै हाम्रो के भने हाम्रो त्यसमा डेटाहरूले फर्म भरेको हुन्छ। फर्म भरिसकेपछि के हुन्छ, पोस्ट मेथडले चाहिँ के गर्ने हो, यहाँमा लेखेको डेटालाई चाहिँ डेटाबेसमा फाल्ने हो। त्यही भएर पोस्ट मेथड युज गरेको हो यो। हामी पोस्ट मेथड युज गऱ्यौँ। अनि त्यसपछि अब फर्म हाम्रो चाहिँ के गरिदिन्छु, फर्म भन्ने जुन हाम्रो फर्म एउटा variable equal to form equal to हाम्रो चाहिँ के गरिदिन्छु, अब चाहिँ हाम्रो फर्मको नाम के थियो त्यहाँ, स्टुडेन्ट फर्म भन्ने थियो हाम्रो हो, स्टुडेन्ट फर्म भन्ने थियो। स्टुडेन्ट फर्म थियो भने चाहिँ यसलाई के गर्छ, यसलाई पनि हामीले चाहिँ रिक्वेस्ट पठाएर चाहिँ पोस्ट गरिदिन्छौँ। यसलाई चाहिँ रिक्वेस्ट पठाएर डट पोस्ट मेथड गरिदिए पोस्ट गरिदिन्छौँ। यो हाम्रो जुन फर्म थियो यो फर्मभित्र हामीले स्टुडेन्ट फर्म थियो, अनि भित्र चाहिँ यो एट्रिब्युटहरू थियो, यसलाई चाहिँ पोस्ट गरिदिने भने यसमा भएको अब जुन डेटा हामी भर्छौँ त्यो डेटालाई चाहिँ हामी पोस्ट गरिदिन्छौँ भनेर बुझ्ने के है। यो भइसकेपछि यदि हामीले यो गरेको कुराहरू ठिक छ भने चाहिँ, यदि हामीले यो फर्ममा यदि फर्म is लगाउनु पर्छ है, form dot is under is valid छ भनेपछि है, यदि फर्मको डेटा भ्यालिड छ भनेपछि भनेको है, यदि हामीले फर्ममा भरेको डेटाहरू चाहिँ ठिक छ भनेपछि के गरिदिन्छु, यसलाई मैले सेभ गरिदिन्छु, फर्म डट सेभ गरिदिन्छु है, फर्म डट सेभ गरिदिन्छु। कहाँ सेभ गरिदिन्छु, डेटाबेसमा गएर कहाँ हुने हो, यो सेभ हुने हो है। अनि यसलाई चाहिँ रिटर्न यहाँ गर्दा पनि भयो, नत्र पछि लास्टमा रिटर्न रिडाइरेक्ट। अब है रिडाइरेक्ट गर्नु पर्यो। अब यो सेभ हुने बित्तिकै अर्को पेजमा त बनाउनु पर्यो हामीले जाने, सेभ हुने बित्तिकै अथवा रिलोड हुने बनाउनु पर्यो है। अब कहाँ जाने त हामी सेभ हुन्छ डेटा, यो त थाहा हुँदैन के कुरा चलाउने बेला फर्म सम भनेर फर्म भइसक्यो के हुन्छ, रिडाइरेक्ट भयो फेरि नयाँ आउँछ नि त्यो फर्म। कसरी नयाँ त्यो के अरे केमा क्लिक गऱ्यो भने फर्म सबमिट गऱ्यो भने त्यही फर्म ओपन भइरहेको हुन्छ फेरि, मतलब कि ब्ल्याङ्कवाला त्यस्तो गर्ने हो कि अथवा त्यो सबमिट भइसक्यो त्यो अर्को एउटा पेज बनाएर त्यसमा thank you भन्ने बनाउने हो कि के बनाउने हो, हो त्यसै चाहिँ रिडाइरेक्ट हाम्रो दिनलाई यो हो है। सेभ भइसकेपछि के गर्ने अब यो त्यो डेटा चाहिँ सेभ भइसकेपछि रिडाइरेक्ट कहाँ कुन पेजमा गर्नेको लागि चाहिँ रिडाइरेक्ट युज गर्यो हो, के कहाँ युज गर्ने हो त्यसको लागि चाहिँ यहाँ मेन्सन गर्नु पर्यो अब है। कुनै एउटा के अरे फाइल बनाएर त्यसमा चाहिँ thank you for submit भनेर लेखिदिन्छौँ हामी, अनि त्यसमा जाने भयो हामीले सेभ सेभ भएपछि thank you भनेर आउने भयो के। यहाँ चाहिँ हामीले अहिले पछि बनाउँदा अहिले मैले ह्याज छोडिदिएँ यो है, अहिले पछि हामी बनाउँला के एउटा बनाएर म thank you भनेर लेखौँला, अनि सेम हुने बित्तिकै हाम्रो के हुने हो, अर्को पेजमा रिडाइरेक्ट भएर thank you भनेर आउँछ नि है। यो भयो। भयो। भयो।
यस सर, भइहाल्यो।
अब पोस्ट मेथड युज गरेर त यो गर्यो। अब चाहिँ हाम्रो कहिले के हो?
भयो सर।
हजुर, हामी एल्स युज गरेर के गरिदिन्छौँ भने चाहिँ यदि कुनै पनि हाम्रो यो पोस्ट मेथडहरू रिक्वेस्टहरू चाहिँ पोस्ट गर्दाखेरि चाहिँ यो भयो। अब कहिले चाहिँ हामी रिक्वेस्ट हाम्रो त गेट मेथड गर्नु पऱ्यो भने चाहिँ एल्स गरिदिन्छु। एल्समा पाएर के फालिदिन्छु, डेटा त्यस्तो आउनु लाग्यो भने चाहिँ कहाँबाट आउने, फर्मबाटै आउने। हाम्रो फर्म इक्वल टु कहाँ, कुन फर्मबाट हो, स्टुडेन्ट फर्मबाट हामीले तान्नु पर्यो। स्टुडेन्ट फर्मबाट डेटाहरू चाहिँ तानेर चाहिँ यसमा ल्याउनु पर्यो। यो भनेको खालि एउटा इम्पिटी एउटा फर्म हो। गएपछि यसमा रिटर्न गरिदिन्छु, यसलाई पनि म रिटर्न गरिदिन्छु, रिटर्न रेन्डर गरिदिन्छु। अब रेन्डर के गरिदिन्छु मैले, रेन्डर गरेर रिक्वेस्ट भनेर मैले चाहिँ अब कहाँ रिक्वेस्ट पठाउने हो, अब त्यहाँ पेज बनाएर चाहिँ हामीले चाहिँ यहाँ गरिदिनुपर्छ। यहाँ यो त खाली छ अहिले। अब रेन्डर कहाँ आउने त, हाम्रो त्यो फर्ममा चाहिँ रेन्डर कहाँ आउने बनाउँछ, कुन एचटिएमएल पेजहरू खोल्ने है, के गर्ने, त्योहरू चाहिँ हामी चाहिँ गरिदिन्छौँ। यो अहिले हामी एचटिएमएलको हामी फाइलहरू बनायौँ, त्यही भएर हामी ब्ल्याङ्क छोडिदिन्छौँ। अहिले हामी यो ब्ल्याङ्क छोडिदियो, यो ब्ल्याङ्क छोडिदियो। यसलाई एउटा हाम्रो चाहिँ यो क्रिएट स्टुडेन्टको लागि चाहिँ यति यति फङ्सन चाहिँ यति हुने भयो एउटा नयाँ डेटा बनाउनको लागि, सेभको लागि।
भयो सर।
अब हामीले चाहिँ ऊ बनाइदियौँ, एउटा फर्म बनाऊ है, एउटा फर्म बनाऊ। फर्म बनाउनुको के भने एउटा टेम्प्लेट भन्ने हामीले चाहिँ फोल्डर युज गरेको थियो, बनाएको थियो पहिले, याद छ? यो स्टुडेन्ट एपभित्र चाहिँ एउटा फोल्डर बनाइदिने पहिले, राइट क्लिक गरेर न्यू फोल्डर गरिदिन्छु। यसको नाम चाहिँ टेम्प्लेट भनेर लेखिदिन्छु म है, TEMPLATES templates. यो मेरो भित्र त गएन नि, हत्तेरी। ल ठिकै छ। हाम्रो चाहिँ यो स्टुडेन्ट एपभित्र चाहिँ टेम्प्लेट्स भन्ने एउटा फोल्डर बनाइदिनु। अनि यो फोल्डरभित्र चाहिँ एउटा हामी के बनाइदिन्छौँ, फर्म बनाउँछौँ हामी। एउटा हाम्रो एचटिएमएलको फाइल गरेर फर्म बनाउँछौँ हामीले। अब यो भित्रको टेम्प्लेटभित्र चाहिँ एउटा चाहिँ के गरिदिने, राइट क्लिक गरेर एउटा नयाँ फाइल, न्यू फाइल भनेर स्टुडेन्ट फर्म भनेर लेखिदियो यसमा, STUDENT student form है, भन्नुभयो। डट हाम्रो के बनाउने हो, एचटिएमएल बनाउने हो है। एचटिएमएल फाइल हाम्रो पनि क्रिएट गरिदिएमा। अब हेडिङ बनाइन्छ यसको लागि चाहिँ यो हाम्रो के हो, स्टुडेन्ट फर्म हो। त्यही भएर टपमा चाहिँ स्टुडेन्ट हेलो लेखिदिएँ मैले, स्टुडेन्ट फर्म। ल
फाइल बनाउने हो फर्मको?
HTML को फाइल बनाउने।
सर मेरो त बन्नै लागेको छैन।
के बनेन?
हजुर?
के फाइल बनेन भनेको कि के?
फाइल बनेन सर, HTML को फाइल त्यो टेम्प्लेटभित्र बनाइरहेको छु, आइरहेको छैन अप्सन।
किन नहोला? के भनिरहेछ?
हजुर?
के भनिरहेछ?
केही भन्न लागेको छैन।
स्क्रिन सेयर हुन्छ कि नै ल्यापटपमा हो?
सर हजुरको यो भी जस्तो अप्सन आएको छैन कि मेरो टेम्प्लेटमा, अर्कै छ सर। यो
के आएको छैन?
भी जस्तो अप्सन आएको छैन टेम्प्लेटमा, यो अर्कै छ के सर? तिनवटा ड्यास दिएछ यसमा, अनि ऊ नै आउँदैन, अप्सनै आउँदैन अनि फाइल बनाउने।
कस्तो तिनवटा ड्यास दिएछ भने?
म कसरी बुझाउँ सर?
त्यो के अरे स्क्रिन सेयर हुन्छ कि नै?
म मोबाइलबाट गर्न लाग्छ सर।
अनि एनडेक्स छ?
नाइ।
एनडेक्स डाउनलोड गर्नु न, 2-3 MB को हुन्छ।
रखौँ, म ल्यापटपबाटै जोइन गर्छु, रखौँ एकैचोटि।
ल।
हुन्छ, भोलि गर्ला सर।
यसमा बुटस्ट्रापहरू अनि त्यसपछि हाम्रो मोडलहरू अझ बनाउनु छ हाम्रो, के को लागि मात्र बनाएको छ, एडिट छ, अपडेट छ हाम्रो। अनि यसमा पनि काम गर्नुपर्छ, हामी सेक्युरिटी राख्नुपर्छ। अनि भोलि गर्ला।
हुन्छ, बाई बाई सर।
ल ओके, ल बाई बाई।